अहिले देशभरि नै साधारणतया बदलीको अवस्था रहेको छ। यो बदली हुनुमा चाहिँ विशेष गरेर अरबिन सागरबाट आएको जुन एउटा न्यूनचापीय प्रणालीको अवस्थाले गर्दाखेरि चाहिँ यो देशभरि बदली भएको अवस्था छ भने त्यो प्रणाली बिस्तारै कमजोर भएको छ। यद्यपि हिमाली क्षेत्रमा चाहिँ आज पनि केही स्थानमा चाहिँ उच्च हिमाली भूभागमा हिमपात पनि भइरहेको अवस्था छ। बाँकी पहाडी तथा तराई क्षेत्रमा चाहिँ वर्षा चाहिँ अलि रोकिएको अवस्था छ आज। हामीसँग अहिले सँगसँगै यो हप्तामा चाहिँ विशेष गरेर यो हप्ताको सुरुमा चाहिँ दुई दिन अगाडिबाट विशेष गरेर यो अरबिन सागरमा पनि एउटा न्यूनचापीय प्रणालीको विकास भएको थियो भने प्यारलली फेरि बङ्गालको खाडीमा पनि अर्को चाहिँ न्यूनचापीय प्रणालीको विकास भएर अरबिन सागरको चाहिँ बिस्तारै जमिनमा आइसके पछाडि अथवा त्यहीँ नै हुँदाखेरि पनि कमजोर हुँदै गएको थियो। त्यसको प्रभाव चाहिँ अब नेपालमा रहँदैन, त्यो लगभग चाहिँ सिद्धिसकेको अवस्था छ भने आजबाट। र अहिले चाहिँ विशेष गरेर यो जुन बङ्गालको खाडीमा हिजो पनि हामीले जल तथा मौसम विज्ञान विभागले बुलेटिन निकालेको छ, यहाँले पनि थाहा पाउनु भएको छ होला। त्यसले चाहिँ त्यसको प्रभाव चाहिँ अहिले बिस्तारै चाहिँ यो तटीय क्षेत्र पनि बङ्गालको खाडीबाट अलिकति हाम्रो आन्ध्र प्रदेश भन्छ तटीय क्षेत्रमा चाहिँ हिजो बेलुकादेखि नै प्रवेश गरिसकेको अवस्था छ। बिस्तारै त्यो जुन एउटा साइक्लोनिक स्टर्म भन्छौँ हामी, जुन मन्था नाम गरेको आँधी छ, त्यो चाहिँ अलिकति जमिनमा ल्यान्डफल भइसकेपछि त्यो कमजोर अवस्थामा छ। यद्यपि त्योमा प्रशस्त मात्रामा जलवाष्प भएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति जमिनको भूभागमा आन्ध्र प्रदेशबाट अलिकति अगाडि बढेको पश्चिमतिर आइरहेको अवस्था छ। बिस्तारै अब अलिकति पश्चिम आइसके पछाडि फेरि उत्तरतिर सर्ने क्रममा चाहिँ हाम्रो नेपालतिर पनि त्यसको बादलहरू चाहिँ बेलुकाबाट देखिन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अब भोलि पर्सि निका पर्सि भनौँ न हाम्रो शनिबारसम्म चाहिँ अलिकति चाहिँ नेपालभरको चाहिँ मौसम चाहिँ बढी प्रभावित हुने देखिएको छ। त्यसमा पनि विशेष गरेर कोशी, त्यस्तै हाम्रो मध्य प्रदेश, त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागहरूमा चाहिँ यो चाहिँ बदली हुने, धेरै स्थानमा चाहिँ वर्षा हुने, कतिपय स्थानमा भारी वर्षा पनि हुन सक्ने देखिएको छ। अनि उच्च हिमाली भूभागमा चाहिँ हिमपात पनि हुन सक्ने देखिएको छ। विशेष गरेर यसको प्रभाव भनेको मध्य प्रदेशमा चाहिँ वर्षा चाहिँ कति ठाउँमा चाहिँ भारी, धेरै भारी वर्षा पनि हुन सक्ने देखिन्छ भने एक दुई स्थानमा, र पहाडी भूभागहरूमा चाहिँ कोशी प्रदेशको पहाडी भूभागमा त्यहाँ पनि भारी वर्षा र धेरै ठाउँमा चाहिँ मध्यम वर्षा हुन सक्ने देखिन्छ। र कोशी त्यस्तै बागमती प्रदेशका उच्च हिमाली भूभागहरू, त्यस्तै गण्डकी प्रदेशको उच्च हिमाली भूभागहरूमा केही स्थानमा भारी हिमपात छ भने केही स्थानमा चाहिँ मध्य चाहिँ हिमपात हुने देखिएको छ। त्यसो भएको हुनाले समग्रमा भन्दाखेरि शनिबार बिहान दिउँसोबाट चाहिँ मौसममा सुधार हुन्छ, तर शनिबारसम्म चाहिँ मौसम चाहिँ प्रभावित हुने देखिएको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सावधानीपूर्वक चाहिँ यो 2-3 दिन चाहिँ रहनुपर्ने हुन्छ। विशेष गरेर यो तिनवटा प्रदेशको जुन हामी अगाडि नाम भन्यौँ ती प्रदेशमा चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ। चिसो कुरा गर्दाखेरि अब अहिले हामी मनसुन सकिसकेको अवस्था छ होइन, बिस्तारै अब अहिले हामी चाहिँ अक्टोबर महिनाको लास्टतिर छौँ। अब यो मनसुन पछाडिको समयमा बिस्तारै अब चाहिँ तापक्रमहरू दिउँसोको चाहिँ दिनहरू होइन अलिकति छोटो हुँदै जाने, अब रातहरू लामो हुँदै जाने। अब अहिले चाहिँ अलिकति घाम लागेको भए चाहिँ हाम्रो त्यस्तो थिएन। अब 2-3 दिन भयो होइन, दुईवटा जुन चक्रवातको कारणले गर्दाखेरि चाहिँ यहाँ जुन न्यूनचापीय प्रणाली छ दुईवटा सागरमा, त्यो कारणले गर्दाखेरि बदली भयो कि यो हप्ता। त्यो कारणले गर्दाखेरि तापक्रम चाहिँ दिउँसोको चाहिँ बढ्न पाएको छैन होइन। अनि फेरि बिचमा पनि पानी पनि परेको छ, कतिपय हिमाली क्षेत्रमा चाहिँ हिमपात पनि भएको कारणले गर्दाखेरि केही चिसो हावा पनि को पनि महसुस भएको छ। त्यो कारणले गर्दाखेरि चिसो अनुभव पनि स्वाभाविक नै हो। यो चाहिँ मनाङ मुस्ताङमा आज चाहिँ कमी हुन्छ, केही रोकिन्छ पनि होइन, त्यस्तो कन्टिन्यू चाहिँ छैन। बिस्तारै अब भोलि अब बिहिबार भयो होइन, बिहिबारको चाहिँ दिउँसोतिरबाट त्यहाँ पनि हिमपात हुन सक्ने देखिन्छ। विशेष गरेर बिहिबारको हकमा चाहिँ अलिकति त्यहाँ सावधानी अपनाउनुपर्छ। त्यसपछि चाहिँ यो गण्डकी प्रदेश, बागमती यतापट्टि चाहिँ यो हाम्रो कोशी प्रदेशको खुम्बु एरिया, गोको एरियामा चाहिँ त्यहाँ चाहिँ भारी हिमपात पनि हुन सक्ने देखिन्छ। त्यस हुनाले मलाई लाग्छ त्यो पदयात्रामा जानुभएको छ त्यो स्थानहरूमा होइन, हिँडडुल गर्दै हुनुहुन्छ भने यो हप्ताको लागि चाहिँ अलिकति जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही सुरक्षित भएर बस्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीले यो कुरा चाहिँ अहिले अगाडि पनि बुलेटिन निकालिसकेको, 2-3 दिन अगाडि पनि भनेको अवस्था छ। यद्यपि कति इन्फर्मेसन लिएर अथवा पुग्नु भएको छैन कि पाउनु भएको छैन कि मिडिया मार्फत पनि भन्न चाहन्छौँ होइन। यो हप्ताको लागि चाहिँ अलिकति वेदर राम्रो छैन होइन, कतिपय ठाउँमा चाहिँ भारी हिमपात पनि हुनसक्छ होइन। त्यो भावनाले अलिकति अहिलेसम्म चाहिँ त्यस्तो अप्रिय घटना चाहिँ भएको छैन। त्यही पनि अहिले चाहिँ हामी सूचनाहरूलाई चाहिँ व्यवस्था नगरिकन चाहिँ अहिले यसले अपडेट सूचनाहरू पनि लिनको लागि हामी मौसम विभाग अनुरोध गर्छ। चिसोको लागि त विशेष गरेर अब बिस्तारै जाडो मौसम सुरु हुने कुरा त भइहाल्यो होइन। अहिले चाहिँ अब वर्षा यो हिमपातको कारणले गर्दाखेरि चिसो हुने कुराहरू छ। त्यो भावनाले अलिकति त्यो ठाउँमा हामी यदि चाहिँ अब अहिले चाहिँ अलिकति बिदाको सिजन भनेर त सिजनल हो, यो चाहिँ ट्रेकिङ गर्ने समय पनि भनेर भनेको रहेछ। यो खालको दुईवटा चाहिँ प्रणाली नभइदिएको भए होइन, जुन अहिले अरबिन यो सागरहरूमा चाहिँ जुन विकसित भएको छ यो नभइदिएको अहिले मजासँग घाम लाग्ने अलिकति घुम्ने सिजन नै हो यो। तर कुनै कुनै समयमा यो चाहिँ हाम्रो समुद्र सतहमा चाहिँ चक्रवातहरू, साइक्लोनहरू अथवा डिप्रेसनहरू बन्ने सिजन पनि हो कि अक्टोबर नोभेम्बर महिना। कुनै वर्ष चाहिँ त्यस्तो खालको हुन्छ, कुनै वर्षमा फ्रिक्वेन्टली आइरहेको छ भने कुनैमा नआउनु पनि सक्छ। त्यो हुनाले त्यो खालको पहिलाको सेड्युल गत वर्ष यस्तो हेरेर पनि कति साथीहरू चाहिँ जानुभएको छ होला पदयात्राहरू। त्यसलाई त्यसो हुनाले अलिकति वेदर चाहिँ हामी अपडेट चाहिँ हुनुपर्ने जरुरी छ। किन भन्दाखेरि अहिलेको जस्तो यो सामाजिक सञ्जाल सबैतिर चाहिँ हामीले पाउँछौँ, हात त स्मार्टफोनहरू छ होइन, यसलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन। त्यो हुनाले यसलाई चाहिँ सचेत भएर जाने र आफू जहाँ छौँ होइन, कस्तो अवस्थामा छ त्यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। शनिबार आज बेलुकादेखि नै धम्म हुन्छ। यो बागमती भनौँ न काठमाडौँ लगायत अधिकांश स्थानमा, विशेष गरेर पूर्वका क्षेत्रहरूमा चाहिँ, मध्यदेखि पूर्वका क्षेत्रमा चाहिँ कन्टिन्यू बादल नै लाग्छ। बिहिबार यो शुक्रबार त झरी नै जस्तो पनि देखिन्छ होइन। इभन काठमाडौँमा पनि पानी पर्छ, अझ मधेस र कोशी प्रदेशमा त झरी पनि लाग्ने देखिन्छ, लगातार हिमपात हुन सक्ने देखिन्छ। त्यसो हुनाले त्यस्तो घाम लाग्ने चान्सेस चाहिँ छैन अबका दिनहरूमा चाहिँ शनिबारसम्म।
सबै ठाउँको मौसम राम्रो।
आइतबारदेखि एकदम सफा हुन्छ, इभन शनिबारदेखि नै खुल्दै जान्छ मौसम चाहिँ। हजुर, अब यदि किसानहरूको लागि यो धान चाहिँ जुन हार्भेस्टिङ गर्ने टाइम भएको छ होइन, कतिले चाहिँ काटिसक्नु भएको छ भने यसलाई चाहिँ अब यो बिचमा पनि होइन, जस्तो पश्चिमको क्षेत्रमा त्यति समस्या छैन, धनगढीतिर चाहिँ उहाँहरूले गर्दा पनि हुन्छ होइन। अब आजबाट त्यहाँ चाहिँ अलिक त्यति राम्रै त्यति चाहिँ पानी पर्ने देखिँदैन। यता पूर्वको क्षेत्रमा बागमती भनौँ चितवनदेखि चाहिँ पूर्व तराई क्षेत्रहरूमा चाहिँ धान चाहिँ नकाट्ने, जति चाहिँ त्यसलाई हार्भेस्टभित्र लगिहाल्ने होइन, बचाइहाल्नु पऱ्यो। यदि काटेको छैन भने अब आइतबार शनिबार दिउँसो बेलुकाबाट चाहिँ सुरु गर्न सकिन्छ। आइतबारबाट चाहिँ मौसम खुल्छ, फेरि सफा नै रहन्छ। पश्चिम भेगमा विशेष गरेर यो पश्चिमी उच्च हिमाली भूभागमा त हिमपात हुन सक्ने चान्सेस छ, तर चाहिँ पश्चिम तराई क्षेत्रमा चाहिँ त्यस्तो चाहिँ पानी पर्ने त्यस्तो चाहिँ देखिँदैन। पश्चिम तराई चाहिँ धनगढी एरिया भयो भनौँ न, कैलाली धनगढीतिर चाहिँ त्यस्तो ठुलो पानी पर्ने सम्भावना छैन।